सेफो सबैभन्दा ठूलो, रारा सबैभन्दा सानो।
ओहो, से फोक्सुन्डो र रारा, यो त कहिले बिर्सिँदैन।
अनि 1000 वर्ग किलोमिटरभन्दा ठूला निकुञ्जहरू सम्झनलाई म ला बची हजार नाग्ने भन्न सकिन्छ।
म ला बच्ची?
मकालु बरुड 1500, लाङटाङ 1710 अनि बर्दिया 968 र चितवन 952.63। यी सबै ठूला निकुञ्जहरू।
दामी। अब स्थापना वर्षको लागि नै, खास गरी त्यो 20 सम्म 2032 सालको एकैचोटिको लाई कसरी सम्झाने?
त्यसको लागि एउटा रमाइलो वाक्य छ, 32 सालमा सरर लाभ।
सर र लाभ।
हो, सबाट सगरमाथा, रबाट रारा, अनि लाबाट लाङटाङ र बबाट बर्दिया।
ए, रारा।
सबै 20 सम्म 2032मा।
32 सालमा सर र लाभ, गजब।
त्यस्तै 40को दशकका लागि 40को दशकमा पर्सा, फोक्सुन्डो र खप्तड सम्झे पुग्छ।
भनेपछि विक्रमसम्म 2040मा पर्सा र सेफोक्सुन्डो, अनि त्यसको 2 वर्षपछि 2042मा खप्तड।
एकदम।
यो त निकै प्रभावकारी रहेछ। अब हरेक निकुञ्जको मुख्य विशेषतालाई जोडेर पनि यस्तै केही बनाउन सकिन्छ होला।
सकिन्छ नि। जस्तै चितवन पहिलो, सगरमाथा अग्लो।
चितवन पहिलो निकुञ्ज, सगरमाथा सबैभन्दा अग्लो। सरल।
त्यसै गरी सेफो गहिरो, शिवपुरीले पानी दिने।
सेफोक्सुन्डोमा गहिरो ताल, शिवपुरीले काठमाडौँलाई पानी।
हो, अनि बाघ र त्यो विशेष सल्लाहको लागि।
ए, त्यो त म भन्छु, बाँके बाघलाई, लाङटाङ सल्लाहलाई, होइन त?
बिल्कुल। बाँके बाघ संरक्षणको लागि र लाङटाङ त्यो दुर्लभ सल्लाहको लागि। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण, विश्व सम्पदा सूचीमा परेका दुई निकुञ्ज, दुई सम्पदा, सगरमाथा 1979 र चितवन 1984।